गीत सुन्न मन छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माछी काँडे डाँडैमा घर सारा। हेलो एभ्रिवान, नमस्ते। फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर। आज चाहिँ बाबु र म आर्थर जाँदै हो। हामीलाई ओमकार दाईले इन्भाइट गर्नुभएको छ, न्यु इयरको पार्टी राख्नुभएको छ दाईहरूले, अनि हामीलाई पनि बोलाउनु भएको छ। त्यही भएर हाम्रो परिवार पनि जाँदैछौँ। बुढा चाहिँ बाइकमा आउँदै हुनुहुन्छ, हामी चाहिँ हिँड्दै हो। अनि के के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछौँ। ल, हामीलाई इन्भाइट गरिदिनु भएकोमा दाईलाई धेरै धेरै धन्यवाद। अनि अरू सबैलाई अब हामीलाई यो पिकनिक खाने वातावरण जुटाइदिनु हुने सम्पूर्ण हाम्रो देश विदेशमा हुनुभएको सम्पूर्ण दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब हाम्रो भिडियो हेर्नु होला, अब हाम्रो गाउँले भ्लग है त साथीहरू। ल अहिले हामी बर्के आइपुग्यो। समाजघर चाहिँ उ त्यो रेड कलरको हो। ल बर्के चाहिँ यहाँबाट पुरै देख्दैन, उता गुजुमुचुक्क छ कि बर्के गाउँ चाहिँ नि कस्तो राम्रो छ कि एकै ठाउँमा गुजुमुचुक्क परेको। तपाईँहरूलाई टाइम मिल्यो भने देखाउँछु, नत्र ए यो बाजे भेटेको हामीले। ल इन्द्र दाईको हाउस। ल ओसिन गुरुङ लिन आएको छ कन्ची मायालु। ए कस्तो हावा चलेको लुङ्गी उडाउने। हेलो ओसिन, खै हाजीलाई बोलाएको? मेरो कन्ची मायालुको ठुलो छोरा। हेलो ओमन,
नमस्ते सबैलाई।
नमस्ते बाबु। हेर त कस्तो भन्यो मैले, तैँले भन्छस् कहिले? ए मेरो छोरा, दुईटा छोरा भेट भयो। ल जाऊँ। ल दाइ नमस्ते। नमस्ते। ल यता मामालाई पनि नमस्ते। अब सुन्नुहुन्न। ल यता जानु पर्यो। ल यहाँ यस्तो पार्टी माहौल।
बहिनी अनिता गुरुङ, तपाईँलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल हाम्रो समाजघर आर्थरको बर्के।
र गाउँले निवासी मेरो प्यारो बहिनी शर्मिला गुरुङज्यूलाई मैले यस भवनमा पाएको छु, समाजघरमा पाएको छु।
ल लो कुछ भी ये दाइ त
उहाँ चाहिँ अत्यन्त चर्चित, हरेक कुना कन्दरामा संसारभरि चिनाउनको निमित्त यो सामाजिक सञ्जालको माध्यमबाट हेर्न सक्नुहुनेछ है।
गर्दी बनाइदिइराखेको।
जति पनि मेरा बाबा आमाहरूले बुझ्नु भएको छैन, अहिले पछिको जेनेरेसनले सन्ततिले बुझेको हुन्छ। तसर्थ यो बाबुले के भन्यो, यो भ्लग भनेको भनेर घर गएर आफ्नो नाता नातिनीहरूसँग सोध्नु होला। त्यो भ्लग गर्नुहुन्छ मेरो प्यारो बहिनी शर्मिला गुरुङज्यूले, जो कि हाम्रो यो हरेक कुना कन्दरा गाउँ ठाउँमा पर्यटक आउने, कसरी जाने, यहाँको बाटो कस्तो छ, यहाँको रीतिरिवाज के छ, कसो छ, हरेक कुराहरू चाहिँ उहाँले त्यो सञ्जालबाट देखाउने प्रयासमा हुनुहुन्छ। तसर्थ उहाँको त्यो युट्युबलाई जति पनि यो नयाँ सन्ततिले, बाजे बजैले नजाने पनि नयाँ सन्ततिले त्यो युट्युब च्यानललाई लाइक गर्ने र सब्सक्राइब गर्ने र सेयर गर्ने नभुल्नु होला भनेर चाहिँ शर्मिला गुरुङमा गएर हानेर उहाँको सब्सक्राइब र भ्युज भन्ने हुन्छ हेर्ने, त्यो भ्युज बढाइदिनु हुनको लागि पनि म यस मञ्चबाट चाहिँ हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
दाइ नमस्ते। नमस्ते बाजु, नमस्ते।
किनकि यो सामाजिक सेवा हो। हाम्रो यो ठाउँलाई अझै उच्च स्थानमा स्वदेश तथा विदेशमा हरेक संसारभरि चाहिँ चिनाउनको निमित्त चाहिँ यो भ्लगले एकदम ठुलो टेवा पुग्नेछ।
ए बाजु, ल नमस्ते बाजु।
तसर्थ जति पनि आमा शर्मिला बहिनीको लागि हौसला बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद दाइ, बिचरा हाम्रो दाइको इच्छा हो।
कार्यक्रमलाई हाम्रो जीवनहरू चलिरहोस् है, एकदम खुसियाली होस्।
नमस्ते बज्यू, नमस्ते।
कति खुसियाली है हामी यसरी चाहिँ हाम्रो अनुहारमा यसरी नै चमक आउनुपर्छ, खुसीको अनुहार हुनुपर्छ।
हेलो नमस्ते सबैजनालाई।
किनकि आज हामी नयाँ वर्ष।
सहयोग गर्नु भएको छ। उहाँले अघि बिहानै आएर भाइ मेरो नाममा यो समाजलाई एउटा सहयोग छ है भन्दाखेरि भाइ के होला भनेर सोद्धा त जेनेरेटर दाइ एकचोटि आउनु न।
हाम्रो लोके दाइले रे। हाम्रो दाइलाई ताली।
अत्यन्तै समाजसेवी, मलाई एकदमै सल्लाह दिने दाइ हुनुहुन्छ है, यस समाज घरको एकदम सल्लाहकार हुनुहुन्छ है। ल समाजसेवी दाजु लोकबहादुर गुरुङज्यू, उहाँले पनि एउटा खाता लगाएर चाहिँ अझै उच्च प्रगति होस् मेरो दाइको, सदा सदा रक्षा गरून् भगवानको है, सदा सदा चाहिँ चन्द्रमा दाहिने हुन् मेरो दाइको, लाउनै पर्छ। एउटा खाता लगाइदिनु दाइ, खाता लगाइदिनु, खाता लगाइदिनु। हौसला बढाइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली।
सम्पूर्णले चाहिँ उहाँको हौसला बढाइदिनु हुन, ताली बजाएर चाहिँ उहाँको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ल आदरणीय दाजु लोकबहादुर गुरुङज्यूको उज्जवल भविष्यको शुभकामना, उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। जसरी तपाईँको यो समाज सेवाप्रतिको माया छ, समाज सेवाप्रतिको सुझाव सल्लाहहरू छ, सदा सदा हामीले पाइराखौँ, किनकि तपाईँ जस्तो एउटा महान व्यक्ति हामीलाई खाँचो छ, किनकि तपाईँको सल्लाह सुझावको अत्यन्त खाँचो छ। त्यसकारण उहाँलाई हामी धेरै धेरै समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। बाहुलीबाट भाङ्रा लगाएर चाहिँ सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ल बुढाले हामीलाई धेरै गाली गर्नुहुन्छ के, यति गाली गर्नुहुन्छ कि हामी रिसाउँछौँ। कहिले कहिले हाम्रो पनि प्रेसर चाप्छ, हामीले फेरि उहाँलाई गाली गर्छौँ, उहाँ पनि रिसाउनुहुन्छ। तैपनि समाजको काम पनि आमा समूहका उपाध्यक्ष र आमा समूहका कोषाध्यक्षज्यू भगवती गुरुङज्यूबाट संयुक्त रूपमा चाहिँ भाङ्रा लगाएर चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको पनि हौसला हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि एकदम लेभलकै हुनुहुन्छ है, एकदम बराबर कैँचीले काटे जस्तै है।
ल साथीहरू, हामी चाहिँ खाजा खान लागेको,
एउटा कस्तो होइन ढाँचा सबै मिलाउनुहुन्छ। सानो सानो मन्तव्य राखिदिनु हुनको लागि पूर्व वडा अध्यक्ष भीमप्रसाद गुरुङज्यूलाई यस माइक्रोफोनमा हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण गर्न।
आफ्नो पसिनाका केही अंशहरू, आफ्नो पसिनाको केही भागहरू यो आफ्नो ठाउँको लागि, आफ्नो जन्मभूमिको लागि, आफ्नो हुर्केको खेलेको ठाउँको लागि जसरी विदेशमा भइकन पनि, इङ्ल्यान्डमा भइकन पनि धार्मिकतापूर्वक जसरी उहाँले आर्थिक रूपमा, बौद्धिक रूपमा जसरी सहयोग गर्नुभएको छ, ती व्यक्तित्वहरूलाई पनि म आज यही कार्यक्रमको हलबाट विदेशमा हुनुहुने ती तमाम।
ल अहिले हाम्रो मामाले आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ। दाइ चाहिँ आइसक्नु भयो त। दाइ बाजेलाई नमस्ते गरिस्। ए ए Welcome मेरो च्यानलमा। नमस्ते दाइ। ल
पिकनिक कार्यक्रममा आइदिनु भयो है, हामीले जुन हामीले निम्तो गरेका थियौँ हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभयो, त्यसको लागि धेरै
तपाईँलाई नि बोलाउनु भएकोमा धन्यवाद दाइ। ल
ठिक छ। ल
अहो ल ल हामीलाई पिकनिक खुलाउने हुनेहरू सबैको नाम। ल ताली बजाएकै छैन।
ल यति भन्दै अबका हाम्रो बाँकी समय नाच्ने, गाउने, हाँस्ने, खाने सँगसँगै बित्नेछ।
बाजेलाई भेट्यो। कति थोरै ल्याएको, अलि धेरै खानु पर्दैन मासु नरहेछ।
त्यसकारण आफूको भएको कलाहरू यस मञ्चमा आएर प्रदर्शन गर्न सक्नुहुने सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान गरिदिनु हुनको लागि कष्टहरू दूर होस्, मनले आँटेको ताकेको पुगोस्, सदा सदा राम्रो राम्रो स्प्राइटहरू, पेय पदार्थहरू, चिया कालो सेतो सबै चाहिँ यहाँ चाहिँ सुविधा छ। तसर्थ चाहिँ एकदम खुसी खुसी बाँड्दै, एकदम शुभकामना आदान प्रदान गर्दै कसैमा पनि चाहिँ एकदम खुसीको अनुहार देख्न चाहन्छु, दुखीको अनुहार नहोस्। जसरी यो नयाँ वर्षले चाहिँ नयाँ वसन्तको पालुवा फेरिएछ, त्यसरी नै हाम्रो जीवनका मुहारहरू पनि यसरी नै फेरिरहोस्।
हरियाली भइरहोस् भनेर म सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु। बाबा आउने हो रे, यो कुरा पनि म जानकारी दिन चाहन्छु।
देख्ने चिन्दै चिन्दैन। दाइ नमस्ते। नमस्ते दाइ।
पक्कै पनि आदरणीय काका इन्द्रबहादुर गिरीजीको आगमन हुँदै होला, त्यसकारण म मदनलाई चाहिँ दिन सकिनँ, त्यसको लागि म सरी क्षमा माग्न चाहन्छु।
दिदी नमस्ते नमस्ते बजे। कति सन्चै हुनुहुन्छ?
अब सबै नाच्नुपर्छ है एक घरको, अनि त्यसपछि खाना पाक्दै होला, अनि बल्ल खाजा खाइसक्नु भएको छ, कसैले खानु भएको आउँदै हुनुहुन्छ।
मामा पनि उपस्थित भइसक्नु भएको छ।
होमबहादुर गुरुङज्यू गीतको बोल छ पानको पसला।
नाचेको हालौँ भने कपिराइट लाग्छ साथीहरू, स्पिडमा नाचेको हालिदिन्छ है। ल कन्छी मायालु र अन्त दिदी नाच्न आउनुभयो।
एकचोटि है तपाईँहरू माझमा आउँदै हुनुहुन्छ मन्जु गुरुङ र अनिता गुरुङ, उहाँलाई हौसला बढाइदिनुहोस् त तालीले। ल है, ल बहादुर गुरुङ ब्राकेटमा असला, तपाईँहरूको एकदम फरमाइसमा है असला गुरुङ आउँदै हुनुहुन्छ मञ्चमा र गीतको बोल उहाँले नै चोइस गर्नुहुन्छ है। ल है, सम्पूर्णले चाहिँ ध्यान दिएर सुन्नुहोस् हेर्नुहोस् है, बल्ल नाच भनेको कस्तो हुन्छ।
अब बाजेको टर्नै नाच्न उहाँ देऊ भने।
गुरुङ गीतको बोल रहेको छ पिउँदिन भन्दा भन्दै पिलायो साथीले। गीतको बोल छ पिउँदिन भन्दा भन्दै पिलायो साथीले। ए एउटा बोतल पनि लिएर आउनु होला असल सन्डे, बोतल है बोतल। ल है, एकदम आम दर्शकहरूको चाहिँ माया पाउनु भएको हाम्रो चर्चित एकदम कलाकार, हास्य कलाकार हुनुहुन्छ, अत्यन्तै लोकप्रिय हुनुहुन्छ असला गुरुङ, तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ है। सम्पूर्णले एकचोटि जोरदार ताली बजाएर उहाँको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल ट्र्याक सुरु गरिदिनुहोस् देव सर।
ल अहिले चाहिँ खाना खाने टाइम भयो। रबिन ल गीत बजेको बजै भएर हामीले फेरि बजाइ हिँड्नुभयो आथे, कता हिँड्नुभयो तपाईँहरू? यहाँ गीत बजाएर मेरो भिडियो गर्नै पाइएन। बल्ल गीत मारेको मौकामा गरेको के, हामी सबै जम्मा भएको यहाँ। यता भित्र पनि केटापाटीकै रमाइलो, बाहिर पनि यहाँ तिन पत्तीको रमाइलो। हजुर ए अँ, यहाँबाट चाहिँ नि टक्क बर्के गाउँ सबै देख्छ। यहाँ 100 सयको फ्लास हो, फ्लास है। ओके, यति रमाइलो, केटा मान्छेहरूकै रमाइलो। कसले जित्छ है साथीहरू? केटी हो, केटी हो कि तिनपट्टि?
ल अहिले सबै खाएर अघाएर
थकित।
गीत मारेर मारेको बेलामा भिडियो लिइहालेको के हामी सबै बसिरहेको छौँ। यहाँ तास खेल्नेको रमाइलो रहेछ है प्रमुख अतिथिको लागि।
विशेष पाहुनाको लागि हिजो हाम्रो बालेन शाह भाइ, बालेन शाहको लागि हो।
यता एटेच नै रहेछ
अनि हाम्रो चाहिँ उता थियो एटेच बाथरुम।
मामा, यहाँ चाहिँ एटेच रहेछ के हाम्रो समाज घरमा। खै त संयोग, तिमीले खान्न? जाऊ न साथी। ए समाज घरमा यस्तो राम्रो राम्रो रुमहरू रहेछ, टक्क बेडरुमहरू। म माथिबाट देखाउँछु है हजुरहरूलाई। अहिले म यहाँ ढलानमाथि आएर खिच्दैछु। ल मेरो साथीभाइहरूको घरहरू हेर्नुहोस्, विदेशमा हुनेहरू। ल को कसको घर देख्नुभयो है भन्नु है।
यहाँ आइज न, हजार हजारको खेले के।
हजार हजारको खेलेको अरे।
ओहो, यहाँबाट राम्रो देखिँदो रहेछ। छिटो आइज न।
ल यो हो बर्के गाउँ, यहाँ हाम्रो विक्रम बाजेको घर।
सुन्न, पम्मु मसँग दुई राउन्ड खेलेको, दुई राउन्ड हारे।
ए हेर्न फुच्चे भाइ।
मैले नि हराइदिन्छु त्यसलाई त।
ल अहिले चाहिँ नि गीत मारेको भएर खिच्न पाएँ, गीतले गरेर मैले भिडियो गर्न पाएन।
महेन्द्र बाजेले खतरा जित्यो
अन्त यहाँ
कसम
केटा पार्टीको रमाइलो, केटी पार्टीहरू त सबै घर घर। ल अहिले यहाँ हजार हजार रुपियाँ बोट रे, 3 पत्ती है।
नयाँ वर्षको उपलक्ष्यमा
कतिजनाको हो? 3जना।
1000 रुपियाँ त बोटै।
कति रमाइलो केटा मान्छेलाई मात्रै। ल हाम्रो यहाँ अब एकछिन रमाइलो हुँदैछ। अब गीत बजाएको नाच्नेमा कपिराइट आउँछ, त्यही भएर हामीले यहाँ मादल बजाएर रमाइलो गर्न लाग्छ। बुढाबुढी चासी डाँडैमा हावा सरर कता छ निर्माया, हावा सरर निर्माया उतै नजर। जता छ निर्माया उतै नजर। ल हाम्रो दाइ र कान्छी नाच्नु भएछ। ल सबैजनाले गीत गाउनु भएछ बजे। पञ्चासी डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। यो हो हाम्रो आर्थरको समाजघर। अहिले हामी बर्के गाउँमा छौँ। बर्के गाउँमा गीत गाउँदै आर्थरको आमा टोली। पञ्चासी डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। हाम्रो बाजेले मादल बजाउँदै हुनुहुन्छ। कान्छीले मादल बजाएको हो त नि। ल हाम्रो भथे नाच्नुभयो। जता छ निर्माया उतै नजर। बस न त्यहाँ।
भयो हात गर्ने मेरो अलि माथिबाट
ल साथीहरू, अहिले हाम्रो ठाउँ सरुवा भयो, माथिबाट मुनि झऱ्यौँ। अब यहाँ मुनि बसेर गाउन लाग्छ। अहिले चाहिँ सबैजना जम्मा भयौँ। ल हाम्रो गीत सुनिदिनु होला, हाम्रो गाउँले भाका। ऊ बस पनि आयो हाम्रो ज्वाइँको हो क्या। यो चाहिँ पर्वतको आर्थर टाढा खर्कमा पर्छ। हजुरहरूलाई पनि यहाँ यो ठाउँ घुम्न मन छ भनेदेखि आउन सक्नुहुन्छ। यहाँ होमस्टे छ, खाना बस्नको राम्रो व्यवस्था छ। हाम्रो यो पञ्चसेको काखको मुनि छ। पञ्चसे पनि घुम्न सक्नुहुन्छ यहाँ बसेर हजुरहरू। हाम्रो पञ्चसेको चिसो पानी खाने, लोकल कुखुरा खाने।
भाउजूसँग नि हुन्छ।
उयो गर्ने रे, अनि सालीसँग हुन्छ अरे, भाउजूसँग नि हुन्छ अरे भगवान्। फुलपाती छ। कस्तो लाग्यो साथीहरू हाम्रो गीतहरू? कमेन्ट गर्नु होला। त्यही बाँकी छ। भयो चुप ल,
दिनु, म दिन्छु भिडियो होइन, भिडियो त मैले पनि जानेको छैन।
भयो दाइ। अँ
ल
ल।
या।
ल हाम्रो गीतको लिरिक्स चेन्ज भएको छ है साथीहरू। माछी कारे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी कारे डाँडैमा घर सारा। टपमा भएको पञ्चासे धमिलो मन किन, तिमीलाई टाढा मलाई नि टाढा, माथि कारे डाँडैमा घर सारा। ल मनोज दाईको नाच हेर्नु होला। ल भटेर कन्चीको नाच। मलाई नि टाढा माथि कारे डाँडैमा घर सारा, होइन भने को बिचरा।
फेरि एकछिन पछि कति हाँस्नु भन्छ।
आयो भगवान। ओ कन्ची नाच के छ, पैसाले नाच्ने मान्छे। डाँडैमा घर। ए त्यो दाइले माथिबाट गाजरले हिर्काउनु भयो। स्ट्राइट स्ट्राइट। तिमीलाई टाढा मलाई नि टाढा। हाम्रो ओमकार दाई जोसिलो हँसिलो, हाम्रो यो समाजको अध्यक्ष हाम्रो दाई नाच्दै हुनुहुन्छ। दाईले इन्भाइट गरेर हामी आएको हो। दाई लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद।
ह्याप्पी न्यु इयर भन्नु है।
सबैले है।
म गन्छु है, 3 भन्दाखेरि सबैले भन्नु है।
ल
ल हात उठाउनु, खुसी हुनु न। ल है, एक
2 3। Happy new year सम्पूर्ण देश विदेशमा हुनुभएको सम्पूर्णलाई ह्याप्पी न्यु इयर। सबैको फलोस् फुलोस्,
सबैको जय होस् है।
जय जय होस्। ल सबैजनालाई धन्यवाद, सबैले साथ दिनुभयो मेरो। Thank you thank you.
मैले शर्मिलालाई भन्छु, तपाईँहरूले शुभकामना भन्ने के। ल शर्मिलालाई, शर्मिलालाई।
के ल धन्यवाद सबैजनालाई। बाई बाई the, ल बाई बाई बाई, ल बाई बाई। कान्छी माइलो बाई बाई। हामी मात्रै भयो। बस्यो खुबै। बाई बाई, ल बाई बाई। ल दाईहरूले मलाई इन्भाइट गर्नुभयो, आयो खायो रमाइलो भयो। ल गयो है दाईहरू सबैजनालाई बाई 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 बाई। ल धन्यवाद है दाईहरू सबैजनालाई, ल धेरै धेरै धन्यवाद। हुन्छ ल बाई बाई। ल।